हेलो एभ्री वान, आज चाहिँ हामी तिन पोखरीमा डे 4मा होइन। आज चाहिँ हामी तिन पोखरीबाट कहाँ साउने डाँडासम्म हाम्रो मेन टार्गेट। हेरौँ अब साउने डाँडा पुगेन भने अलिक तलतिरैदेखि हामी फर्किनु पर्ने हुन्छ। अहिले मौसम चाहिँ यस्तो ढुस्सी छ होइन। सब हामी खानासाना खाएर, अब खाजा त बोक्ने कुरा भइगयो होइन, खानासाना खाएर हामी लागिसक्यौँ। हामी आफ्नो सेफ्टी बोकेर पाण्डु सर तल। मौसम यस्तो बिजोग, पानी नि परिरहेछ, यस्तो छ हाम्रो चाहिँ हालत साथीहरू। ल हेरौँ के हुन्छ होइन, आज बाटोमा के कसो रहेछ हेरौँ। ल मौसम यस्तो छ बिजोग, लास्टै चिसो। हेलो हेलो सरहरू, साह्रो साह्रो गाह्रो। अनि हाईमा चाहिँ कालपोखरी केही देखिँदैन अहिले ढुसीले होइन। म अगाडि साथीहरू जाँदै हुनुहुन्छ, ढुसीले केही देखिरहेको छैन, यस्तो बिजोग खालको रहेछ क्या यहाँ चाहिँ मौसम चाहिँ। फेरि मौसमले साथै दिएको छैन क्या हामीलाई यसपालि चाहिँ, यस्तो लास्टै बिजोग। हाम्रो सरजीहरू तल हुनुहुन्छ कालपोखरी होइन, कालपोखरी वरिपरि चाहिँ पानी ढुसी परेर यस्तो बिजोग छ यहाँ चाहिँ सट्ट होइन। कालपोखरी अलिअलि मात्रै देखिन्छ, अब वेदर खुलेकै छैन होइन। फुल चढाउनु पर्ने हुन्छ होइन है, यस्तो होइन है केटा, यो चाहिँ फुल चढाउनु पर्ने हुन्छ यहाँनिर झ्याप्पै होइन।
यसरी ढोकिराख्नु अब यो हामी चाहिँ रोग बिराम नहोस्
भनेर चाहिँ एकदम अब सत्यता चिताएर चाहिँ होइन। के बबाल यार, यस्तो खतरा बगानै छ त यार। हाम्रो पाण्डु सर माथि, टोलीहरू तल, एकदम निरन्तर यात्रा हाम्रो तिन पोखरीबाट अब माथि के डाँडा भन्छ साउने डाँडासम्म चाहिँ यात्रा निरन्तर छ। पुरा पानी होसो लागे पनि क्या फुलहरूको बगैँचा हेर्दा नै आनन्द आउने क्या। सर माथि जाँदै हुन्छ, यस्तो बवाल यार, हुस्सु लाग्यो पनि हामीले छोडेको छैन। तर क्या बवाल हो, फुलको प्रजाति पनि कति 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 थरी थरीको यार। केटीहरू चाहिन्छ भने चाहिँ यो चाहिँ फ्रीको फुल है, लिन आउनुपर्छ ल। चिक्सहरूले फेरि बवाल बवाल केटाहरूलाई दिन होइन, दामी छ यार। हामी चाहिँ अहिले यहाँ डोडेमा पनि फेरि एउटा भेडागोठ रहेछ होइन, यो मतलब भनौँ न बर्खे भनौँ न, भेडागोठ होइन। यहाँ चाहिँ अब डोरीहरू टाँगेर बस्नुपर्ने हुँदो रहेछ। यहाँ माथि पनि एउटा रहेछ। यो डोरेको चाहिँ यस्तो क्या भ्यू, अब वेदर चाहिँ टोलीहरू तल आउँदै हुनुहुन्छ होइन, अरू बाहिर केही देखिन्न ढुसी लागेर होइन। अब हामी कतिखेर पुग्छौँ हेरौँ। हामी जाने चाहिँ मेन साउने डाँडा हो, आज कहाँसम्म पुगिँदो रहेछ हेरौँ साथी हो। ठक्क साइडमा चाहिँ सुनपाती सुनपाती, हाम्रो सर तल हुनुहुन्छ। माथि चाहिँ पुरै फुलको बगैँचा जस्तो छ क्या, यो चाहिँ बनाएको होइन, आफसे आफ बनेको बगैँचा हो क्या यो चाहिँ। अब हामी जानुपर्ने चाहिँ सिधै उकालो, दाइ गइराख्नु भएको छ माथि होइन। फुलको प्रजाति क्या कस्तो बवाल, सुनपाती सुनपाती यार। यात्रा ढुसीमा हाम्रो निरन्तर, हाम्रो टोली उता यस्तै छ साथी हो। ट्राभल अब हाइकिङ ट्राभलमा चाहिँ यस्तै गाह्रो हुँदो रहेछ यार, फर्स्ट टाइम होइन। मेरो त्यही माथि सास बढिरहेको छ। भागेर चाहिँ यसो फुल फर्स्ट यार भागेर। हाम्रो चाहिँ यात्रा क्रममा हल्का थकाइ मार्दैछ डाँडामा होइन। हावा खाँदै दाइले चाहिँ फुलहरूको अब भिडियो बनाउँदै हुनुहुन्छ। म चाहिँ यहाँ छु थकित, हामीले चाहिँ अहिले थकान मार्दै हो। उकालोमा सास भरेर हिँड्न सकिन्न साथी हो। हामी त अब समथिङ 4200 हाइटतिर पुगिसक्यौँ नि त। सगरमाथाको अब आधी त हामी पुगिसक्यौँ। हाइट त्यसैले लास्टै डेन्जर गाह्रो छ होइन।
के छ दिलीप दाइ?
एकदम ठिक छ।
के महसुस भइरहेछ त? कस्तो महसुस भइरहेछ हामी?
रमाइलो भइरहेछ।
त्यही त हामी अलि
मौसमले चाहिँ अलिक च्यालेन्ज दियो।
त्यही त, अलि ढुसी लागिरहेछ है, तर केही छैन, हामीलाई अलि मनोरञ्जन भइरहेछ राम्रै। अब यस्तै हो पहाडको समय, कहिले खुल्छ कहिले खुल्दैन, तर केही छैन।
लेकमा यस्तो हो।
तर समय एकदम बवाल छ है। जति हाइमा गयो त्यति सुनपाती कम कम पुरा बुट्यान जस्तो हुन थालेको छ यार। तल अलिकति कम हाइटमा चाहिँ अलि अग्लो अग्लो, अन्त एकदम मसिनो बुट्यान जस्तो भएको छ यार। साथी ठाउँ ठाउँमा हुँदो रहेछ क्या, क्याम्प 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 यस्तो चाहिँ पुरा बनाउँदो रहेछ क्या, गाह्रो हालेर तलदेखि गाह्रो। अनि यस्तो साइड साइडमा चाहिँ डोरी हालेर चाहिँ लाउनु पर्ने हुन्छ। यहाँ चाहिँ अब खाना पकाउने ठाउँ होइन, खानासाना पकाएर खाने ठाउँ। उफ, यस्तो बवाल मौसम चाहिँ, तर यस्तो खराब भएको छ आज मौसम चाहिँ, मौसमले चाहिँ हामीलाई साथ दिएको छैन, लास्टै बिजोग भइरहेछ यार। यहाँ पनि भेडा राखेछ है। तल्लो साइडमा भेडा, यहाँ मान्छे। गुरुङ घ्याङबाट हाम्रो यात्रा निरन्तर फेरि साउने डाँडातिर। एकदम छाता प्लास्टिक ओढेर यति नगरी त फेरि यहाँ त गइन्छ होइन। डेन्जर। हामी अब साउने डाँडा 2 घन्टा 1.5 घन्टामा कन्फर्म पुगिन्छ होला भन्दै हुनुहुन्छ दाइहरूले। हेरौँ कति बजी पुगिँदो रहेछ। अहिले यहाँ 9 बजिसक्यो, हामी 8 बजी निस्कियो, 1 घन्टा भइसक्यो यहाँ गुरुङ घ्याङमा। अब यहाँबाट हामीलाई 1.5-2 घन्टामा पुगिन्छ भन्ने कुरा गर्दै हुनुहुन्छ दाइहरूले। हेरौँ कति बजी पुगिँदो रहेछ। सुनपातीको बगैँचा क्या, ठ्याक्कै इलामको चिया बगान हो क्या ठ्याक्कै, तर यहाँ चाहिँ सुनपातीले भरिपूर्ण क्या। तलदेखि हेरौँ न माथिसम्म सुनपाती सुनपाती हुन्छ नि। तल हेरौँ सुनपाती, जति हाइटमा त्यति कम क्या, तल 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 ठक्कै बुट्यान जस्तो हुन आँट्यो। कान्डु सर के छ?
ठिकै छ एकदम।
हाम्रो जुत्ताको हालत?
जुत्ताको हालत यस्तो छ।
यस्तो छ साथी हो। यहाँ जो कोही पनि आउनुहुन्छ नि जिन्दगीमा जुत्ता लिएर नआउनु होला, गम्बुट लिएर आउनु होला बरु, एकदम गम्बुट ठिक छ।
गम्बुट लिएर आउनु। गम्बुट लिएर।
यो जुत्ता लिएर आउनु नि तपाईँ यो 10 लाखको जुत्ता लाउनुहुन्छ नि, तर यसको अर्थ नै रहँदैन क्या यो ठाउँमा चाहिँ साथी हो। यो ठाउँमा चाहिँ गम्बुट लिएर आउनु होला। चिमाल, यो चाहिँ चिमाल होइन, यस्तो दामी पानी अड्केर भइदिन्छ क्या यहाँ चाहिँ। अलिअलि माथि कान देखेको चाहिँ कस्तुरी हो होइन साथी हो। फर्स्ट टाइम कस्तुरी देखेँ यार। कस्तुरी अम्बो खतरा कस्तुरी देखिँदो रहेछ यार। हामी चाहिँ अहिले खोलाखर्का होइन आइसक्यौँ। खोलाखर्काको चाहिँ हेरौँ अब, यस्तो ढुस्सो छ मौसम त केही देखिरहेको छैन। खोलाखर्का यहाँ पनि एउटा गोठ रहेछ होइन बस्ने ठाउँ। खोलाखर्काको वेदर यस्तो छ, त्यही पनि हामी हार मानेको छैन, हामी गन्तव्यसम्म पुग्नेछौँ। यस्तो छ भ्यू, टोलीहरू अगाडि, भाइ अब पछाडि होइन, टक्कै सर्जीहरू पर। अरू केही अब दृश्यहरू चाहिँ खोलाखर्काबाट देखिने दृश्यहरू चाहिँ केही पनि देखिरहेको छैन, टक्कै खोलाखर्का मात्रै देखिरहेको छ यहाँ चाहिँ। टक्कै यहाँ तल साइडमा देख्नु भएको छ नि, हो यो चाहिँ फेरि गोठ हो, यो खोलाखर्कामा बस्ने। यहाँ चाहिँ फेरि अब त्यसरी नै सार्नुपर्छ नि त, क्याम्प सार्दै सार्दै भेडाहरू हुन्छ, चुङ्गुरीहरू सार्दै ल्याउनु पर्ने हुन्छ साथी हो। अनि यस्तो रहेछ ठाउँ चाहिँ। अनि आमामा सुन्दर खोलाखर्काको चाहिँ देख्नुहुनेछ है तपाईँहरूले। आम्मा खोलाखर्का अलिअलि देखियो यार। आम्बो छाता मार केटा, छाता मार।
माथि नै हामी
यो खोलाखर्कामा है
खोलाखर्का आइपुग्यो।
के बवाल क्या खोला, सट्ट ठाउँ टक्क मौसम पनि ढुसी पनि सरर सब सब परको चाहिँ फुलबारीहरू क्लियर देखिरहेको छैन ढुसीले गर्दा होइन। यस्तो बवाल क्या खोलाखर्का चाहिँ यो रहेछ है साथी हो। अब।
हामी चाहिँ एउटा खोलाखर्का क्याम्पमा आइसक्यौँ। हामी चाहिँ खोलाखर्का चाहिँ यहाँ हो होइन। अब खोलाखर्कादेखि अब हामी जान्छौँ, अब 1 घन्टामा हामी पुग्छौँ माथि साउने डाँडा। हेरौँ साथी, खोलाखर्का यो चाहिँ हामी ठक्कै 2 घन्टामा, तिन पोखरीबाट हामी 2 घन्टामा खोलाखर्का आइपुग्यौँ साथी। 2 घन्टा समय लाग्दो रहेछ खोलाखर्का आइपुग्न चाहिँ। टोलीहरू यता बवाल यार छ।
यो खाएपछि उठ्छ के शिर।
शिर त्यो तलको जरा खाइदिनु, म खाइदिउँ, खाइदिनु। यो सिक्पा। यो गुलेले हामीलाई होइन बाटो भुलाइदिएर साथीहरू पर बेपत्ता। यो चाहिँ मान्छे एकदम हावा है साथी, यो मान्छेले हामीलाई डुबाएको छ। यो मान्छेले बाटो भुलाएर हामी उकालो हिँड्नु पऱ्यो यार, यस्तो गाह्रो बनायो। सबै हामी चाहिँ 2 घन्टा साह्रैमा कालपोखरी होइन, साउनी डाँडा अब हामी आधी घन्टामा पुग्छौँ रे। कालपोखरी क्या बवाल पोखरी हो, त्यो त के ठुलो यार। हामी चाहिँ कालपोखरीमा छौँ अहिले। पानी हुस्सी परिरहेको छ ठुलो। यो कालपोखरीको एरिया घुम्न चाहिँ मान्छेलाई 1 घन्टा लाग्छ अरे कि एकजना मान्छेलाई चाहिँ। यस्तो ठुलो छ क्या, अलिक खुलिएको छैन, देखिँदैन होइन। यस्तो बवाल क्या, यस्तो डेन्जर पोखरी आइपुग्यो यार। मामाहरू यार चाहिँ टिप्ने कोसिस पाण्डु सर। अम्बो अलिअलि मात्रै देखिन्छ यार, के ठुलो। यो साइडदेखि चाहिँ पानी बग्ने हो यो कालपोखरीको चाहिँ होइन। यस्तो बवाल ताल क्या। अब फर्किँदैछौँ, पोखरी केही देखिँदैन हुस्सुले होइन। अलिकति नर्भस छौँ हामी, अलिक क्लियर देख्न पाइनौँ, अलिअलि मात्रै अघि देख्न पाइयो पनि केही छैन। दाइहरू यता हुनुहुन्छ, मामा र दाइ यता हुनुहुन्छ होइन। यस्तो हुस्सुले बिजोग पारिदियो क्या हामीलाई चाहिँ, यस्तो टेन्सन केही खोलिन्न, हेर्नु न यार, यस्तो बिजोग यसपालि चाहिँ भयो क्या। दोहोरो तरिकाले आएको तर मिलेन, हेर्न पाइएन हामीले, तर केही छैन। यात्रा हाम्रो झरी बादल भए पनि हाम्रो यात्रा निरन्तर, हाम्रो यात्रा साउनी डाँडासम्म। हारी पोखरीमा चाहिँ आज होइन सर्लक्कै बेहोस।
सर्लक्कै बेहोस,
मामा त्यो नखुलेर क्या, मौसम नखुलेर यस्तो छ नि त। पोखरी यहाँ तल हो होइन, नखुलेर मामा टेन्सन। अब मामा सर्लक्कै है, अब माइजू मामालाई चाहिँ भेट्नुहुन्न है मामा।
के भन्छ है?
सरहरू डाँडा डाँडामा हाम्रो पाण्डु सरको हालत त पानी ठुलो पऱ्यो। अर्को हाम्रो टोलीले चाहिँ एउटा औषधि चिया रङ ल्याउँदै रहेछ के छ होइन। दाइले चाहिँ आम जरा पनि ल्याइसक्नु भएछ। बफ बफ बफ। सँगसँगै अनि मेरो हालत चाहिँ यहाँ छ, पानी परे जस्तै हो होइन। अब राम्रो सिनहरू खिच्न पाइएन, भ्यूहरू देख्न पाइएन, तर के छैन, हामीले टेन्सन छैन मलाई होइन। म यहाँसम्म आइपुग्न सबभन्दा ठुलो कुरा हो क्या। आम्बो के छ, पानी तप तप पर्दैछ पाण्डु सर है, पाण्डु सर। सरहरू के हो? के छ, के छ, के छ? लेकाली औषधि जडीबुटी यो पनि। के छ, के भन्छ हौ नेपाली भाषामा चाहिँ?
नेपाली भाषामा त के छ भन्छ त?
के छ? कस्तो दामी के चिक्ने। हामी चाहिँ हाटी पोखरीभन्दा अलि माथि चढ्दै गर्दा टक्कै यहाँ चाहिँ एउटा क्यामेरा छ होइन, भेडाकोट हो कि के हो, टक्कै क्यामेरा छ क्या यहाँ चाहिँ। पानी यस्तो डेन्जर परिरहेछ, सास परेर पानीहरू यस्तो डेन्जर परिरहेछ। ओहो हो, लुगा सबै लत्रक्कै भिजिसक्यो यार। को साथीहरूको को दाइहरूको सायद क्याम्प होला यो।
के को
के को बच्चा यस्तो आमा चिसोमा आम्बो यार।
गोठमा छोडौँ ल।
गोठमा छोडिदिइराख्नु।
सेपाटको पन्ध्र त हुन्छ।
ए हो,
कतै नजाने
ओहो यो चाहिँ गोठ रहेछ है, गोठ रहेछ यार।
ओहो यसो आउनु त एकछिन भित्र छिरौँ न।
दामी। छिरौँ न त ल, छिरौँ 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 न।
छिरौँ छिरौँ दाइ, छिरौँ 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 छिरौँ। यो तर्सेर भाग्यो।
आम्बो गोठ रहेछ है यार। चराको बच्चा यहाँ छ।
ए त्यो नखेदाउ है बिचरा।
ठेकी हो यो।
ओ गयो गयो गयो।
यो चाहिँ अब सामान होला, भेडा बस्ने यता रहेछ होइन, मान्छे बस्ने चाहिँ यता।
तर मान्छे बसेको त्यो गोठाला अर्कै रहेछ। त्यो सिक्ने अर्को रहेछ। त्यो बुढाको टाउको।
हामी चाहिँ टक्कै गोठमा अहिले चाहिँ चारो हाम्रो चाहिँ यस्तो बबाल पानीले चुट्यो नि त हामीले आज। हामी चाहिँ फर्किँदैछौँ अब तिन पोखरीतिर हाम्रो क्याम्पपट्टि होइन। ट्याप्प बसियो, खाजासाजा खाइसक्यौँ हामी पनि। अनि हामी चाहिँ अब लाग्यौँ तिन पोखरीतिर। यहाँ गठा रहेछ तर मान्छे चाहिँ नबस्दो रहेछ, बनाइराखेको रहेछ फर्किँदाको लागि। सरहरू माथि होइन, पानी र ढुसीले छोडेन हामीलाई यसपालि चाहिँ फेरि।
अब यस्तै त होला नि घुम्नु पर्ने। लिएन मौसम
केही छैन, मौसमले साथ नदिएकोमा केही छैन।
हामी फर्किँदैछ। नेक्स्ट टाइम आउँदाखेरि चाहिँ
बारीको बगैँचामा आइपुग्यौँ हामी फर्किँदै गर्ने क्रममा यस्तो रहेछ होइन। आज हामी चाहिँ साउनी डाँडा पुगेन, त्यही पनि केही छैन होइन, केही छैन। साउनी डाँडा आज पुगिएन, तर फर्किने क्रममा चाहिँ यस्तो बबाल फुल भेट्यो क्या। जाँदा हामी अर्को बाटो, फर्किँदा अर्को बाटो, दाइहरूले चिन्नु भएन। यस्तो बबाल क्या अम्बो, यता सर चिसो र हुस्सु त यस्तो क्या आज यसपालि चाहिँ के भयो केही छैन। तर नेक्स्ट टाइममा भेट्नेछौँ हामी। अब केही छैन, यस्तो भिडियो अब लिएर आउनेछौँ हामी नेक्स्ट टाइममा, हेर्दै गर्नु होला। साथी हो यो चाहिँ 4200 हामी माथि पनि यस्तो क्या, हाम्रो चाहिँ फेरि यतिको हुनु पऱ्यो नि त स्ट्रङ होइन, यतिको हुनु पऱ्यो क्या। अम्बो दामी यार, यस्तो चिज 4200 हामीमा पनि यस्तो चिज हुँदा त अनि मान्छे त तातिँदैन त। रन्ड र डड रन्ड रन्ड सरहरूको चाहिँ डड रन्ड रन्ड उत्साह। ओहो हाम्रो स्पोन्सर बोय चाहिँ यहाँ है, एकदम स्पोन्सर गर्नुभएको रहेछ दाइले, एकदम अब साहसीले हामीलाई ल्याइदिनु भएको रहेछ। तर मैले चाहिँ यो सकिनँ होइन, मलाई अलिकति अल्कोहल चाहिँ अलिक पच्दैन। एकदम हाम्रो सरले चाहिँ माथि पनि बोकेर ल्याइदिनु भएछ क्या। धेरै धेरै धन्यवाद पाण्डु सरलाई। झर्ना छेउमा खानुको मजा त बेग्लै छैन है। फुलबारी छ त, फुलबारीको छेउमा यो के हो, कुन फुल हो यो?
गोर्खा फुल रहेछ गोर्खा फुल हौ।
ए यो गोर्खा फुल है।
गोर्खा फुल।
हामी चाहिँ फर्किने क्रममा पानीले झ्याम्मै भेटिरहेको छ हामीले चाहिँ। छाता र प्लास्टिक खोल्ने समय नै भएको छैन यार। हाम्रो सर माथि आउँदैछ अनि म चाहिँ यहाँ छु। चिसो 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 साथी हो, चिसो लास्ट चिसो यार। ला ला ला। चाहिँ क्याम्प फर्किँदै गर्दा देखिने चट्टानहरू क्या, अम्बो के हो यो, कस्तो खतरा छ त। सरहरू यता, हामी जाने भनेको यता। हामी चाहिँ यहाँ छौँ। पानीले यस्तै हुस्सी गरिरहेको छ पानीले होइन। ओहो हो my God, बफ्स बफ्स ठाउँहरू त, तर पानीले धुस्सीले बिजोग पारिरहेको छ यार।
साथी हो, हेर्न सक्नुहुनेछ यो चाहिँ कालपोखरी। यस्तो बबाल अलि देखिँदैन राम्रोसँग होइन, भर्खरै वेदर खुलेको। के दामी यार कालपोखरी त नि, यस्तो बबाल देख्नु भएको छ नि त यो कालपोखरी। माथि चाहिँ पानीहरू सब जम भएको हो, मेन पोखरी चाहिँ तलको हो साथी हो। पर अलिअलि देखिनुहुन्छ त्यो चाहिँ हाम्रो क्याम्प। यहाँ चाहिँ पुरा ढुसी लागिरहेछ, बाहिर चाहिँ एकदम पानी परिरहेको छ है अहिले चाहिँ साथी। हामी चाहिँ अहिले पोखरी हेर्नलाई छिटो छिटो आएको, हल्का बादल खुलेको थियो नि त होइन, त्यतिखेर हल्का हामी आएको थियौँ। कस्तो राम्रो फुल यार, आमामा दामी। कालपोखरीमा चाहिँ यस्तो छ है, होसो केही देखिरहेको छैन होइन। यहाँ साथीलाई चिन्न नि गाह्रो भइसक्यो, यहाँ यस्तो डेन्जर देखिरहेको छ यार। वरिपरि त केही देखिँदैन, 2-3 मिटरभन्दा वरपर त केही देखिन्न यहाँ, एकदम होसीले डेन्जर अवस्था। अब हामी जानुपर्ने चाहिँ यहाँदेखि अलिअलि माथि बाटो देखिन्छ, त्यो बाटो लागेकोदेखि हामी सट्ट उता डाँडा काटेर त्यो डाँडामाथि चाहिँ हाम्रो क्याम्प हो साथी हो। सट्ट यात्रा निरन्तर हाम्रो चाहिँ क्याम्पतिर फर्किँदैछौँ हामी चाहिँ। झ्याप्प साथी हामी चाहिँ रुम आइपुग्यौँ। खाना पकाइ खाने ठाउँ यो हो। हिजो यो आगोले यस्तो बनायो, हाम्रो टेन्ट यहाँ छ। हामीले चाहिँ ठ्याक्कै हाँडी पोखरीसम्म जानलाई हामी साउनी डाँडा पुगेनौँ, पानीले गर्दा मौसमले गर्दा। ठ्याक्कै हामीले हाँडी पोखरीसम्म पुगेर भिजिट गरेर आउन चाहिँ ठ्याक्कै हामीलाई 7 घन्टा साह्रै लाग्यो। हामी बिहान अब 8 बजे निस्क्या हो, अहिले चाहिँ अब 4 बज्न आँट्यो। अब हेरौँ साथी, अब चिया सिया बनाएर पकाएर खानुपर्ने हुन्छ। लास्टै चिसो नै भयो हामीलाई आज, दिनमा घाम पनि केही लागेन, त्यसैले लास्टै गाह्रो। हेरौँ साथी के हुन्छ। अब रुमको हालत चाहिँ यस्तो छ, तल सुत्ने हो, यहाँ चाहिँ हामी बस्ने ठाउँ, खानासाना पकाइ खाने। फित्ता भइएको ज्वरो आउला आउला जस्तो भयो, तातो पानी खानुपर्छ, चिया सिया।
मेरो पनि त्यस्तै गहिरोमा दुखेको जस्तै।
लास्टै गाह्रो भएर साथी। चना रेडी, आगो बाल्नुपर्ने ठाउँ चाहिँ यो साथी हो। कफी त के हो, रम जस्तो देखिन्छ त यार।
चाइसे म वाचिक
पटकोले यो चाहिँ सरहरू यहाँ, अर्को सर चाहिँ फ्या भएर रुमभित्र छिरिसक्यो। हाम्रो चाहिँ दामी भएर चाहिँ तातो सुप बासी खानामा उमालेर चौचौ हालिदिएको हामीले चाहिँ होइन, दामी भएर छ। भल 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 भल। के हो यो? आलु। चाहिने सम्पूर्ण साथीहरूले सुकुटी चाहिएमा हामीसँग सम्पर्क गर्नु होला। यो चाहिँ हाम्रो बिहानको तरकारीको लागि रेडी गर्नुभएको हाम्रो पाण्डु सरले। आम्मामा, खाना एकदम रेडी। यहाँ अब तेल पनि हाल्न रेडीमा छौँ हामी। यो चाहिँ आजको हाम्रो चाहिँ माल छ। यता पनि चाहिने सुकुटीहरू लिनुहुन्छ भने तपाईँहरूले सुकुटी चाहिँ मसँग सम्पर्क गर्नुहोला। हाम्रो कुकम्यान हाम्रो पाण्डु सर, उहाँ चाहिँ झट्टक यस्तो गर्नुहुन्छ नि त व्यवस्थाहरू। हालौँ त दाइ तेल। हाम्रो चाहिँ अब हाम्रो सरजी हुनुहुन्छ माथि, पुग्छ तेलले। हामी चाहिँ अब तरकारी बनाउन रेडी। हाम्रो खानासाना पाकिसक्यो। हाम्रो कुकम्यानको स्टाइल आज कस्तो हुन्छ त लास्ट डेमा हेरौँ कस्तो हुँदो रहेछ, आज चेक गरौँ।
टोलीलाई दिनु, म त सानो दिनु।
म त तरकारी मात्रै खाने हो।
के भन्छ यो?
मैले खोले खाएँ नि मामाले।
अहिले पनि खायो।
वाचिकमा हानिदिइहाल्यो नि दिलीप दाइसँग। अब रेडी भइसक्यो।
प्रसादलाई दिनु।
चट्ट।
बिजोग छ मामा।
अलिक ज्वरो आइरहेको छ, टाउको दुखिरहेको छ।
चट्ट। ए, यो चाहिँ के हो? चट्ट तरकारी चाहिँ दामी।
भात खाउनु भयो?
अँ, बनाउनु।
किन?
तरकारी सक्क। के हो मामा, आइफोनको लोगो जस्तो छ त, कभर मात्रै हो कि मामा, के हो?
कभर मात्रै।
ए ल, हामी चाहिँ खाना खान रेडी। अब चाहिँ माटो नै सुप जरप जरप हान्नुपर्ने हुन्छ क्या, गोरुको सुकुटी चाहिँ होइन, यो चना र आलु।
मिठो भएछ। बाहिर भन्दा नि यहाँ हुन्छ।
लो साथीहरू, आज डे 4मा चाहिँ हाम्रो यस्तै भयो होइन, केही छैन, मौसम अलिक खुल्दैन, त्यसैले हामी चाहिँ अब झ्याप्प दाइहरूसँग बसिरहेको छौँ, यहाँ सुतिरहेको छौँ। अब टेन्टभित्र पसिसक्यौँ हामी। अब भोलि चाहिँ अब हामी फर्किने भने के हुन्छ, मौसमले पुरा पानी परिरहेछ होइन, घाम लाग्यो भने हामी फर्किन्छौँ, पानी पऱ्यो भने हामी यहीँ पनि बस्न सक्छौँ। हेरौँ भोलि के हुन्छ, अब डे 5मा के हुन्छ हेरौँ। भोलि फर्क्यो भने चाहिँ भिडियो हेर्दै जाउँ, अब मौसमले कस्तो साथ दिन्छ कि दिँदैन। आजको चाहिँ भिडियो यस्तै हुनेछ साथी हो। गुड नाइट भन्दै अब हामी चाहिँ होइन सुत्नेछौँ साथी हो। होइन पाण्डु? ओगु ओगु, केही छ तेरो? दुई शब्द दे। ओइ ओ चुटी।